सोच्नु पर्दैन यार आमा, सबै कुरा थाहा छ त। यसलाई के अरे पब्लिकमा आएको मन पर्दैन, गाली गरेको उसकै लागि पब्लिकभित्र त्यत्रो दुनियाँको छेउमा छिरेको, लास्टमा आएर त अरूको केसमा गएर त्यस्तरी भुक्दैन यार, मेरो जिन्दगी नै तहस नहस गरिदियो यसले। थप सोच नसोचेका कुराहरू उनीहरू 2 महिनाको बिचमा आएर किन मेरो फ्यामिलीभित्र छिर्नु पर्यो भनेको रहेछ। त्यतिखेरको दिनमा के बोलेको थियो त्यही भाउजूहरूले नि मलाई, त्यही फेरि के भन्नु यार। थट रिसाउन आउँदैन ल। ओके, के भयो रे जिन्दगीमा, के भयो भयो, सबै थोक बिग्रियो यार आज आएर, सब बिग्रियो गाइस। सबैले भनेर हुन्छ भगवान्ले दिएको रूप आफू राम्रो भए जस्तो गर्छ होइन प्यारी, त्यस्तो होइन नि, बेइज्जत भयो नि त। अब पब्लिकहरूले नराम्रो कुराहरू सुन्नुभयो, तर थाहा हुनेलाई थाहा हुन्छ, मेरो घर फ्यामिली पनि थाहा हुन्छ, पब्लिकले कति कुराहरू उठाउँछ तपाईँहरूलाई थाहा छ त। सामाजिक सञ्जाल हो यार त्यो कुरा भनेको, सब ठाउँमा अब युट्युबभरि छ। मेरो माइती पहिला, त्यसपछि बिच बिचमा म छुट्टी थिएन, फेरि अहिले हेर्नु त्यहाँ कस्तो भनेको थिएँ मलाई मेरै दिदीहरूले कति कुराहरू सम्झाएको थियो, मैले दिदीहरूको कुरा मानेको भए सायद यो पनि हुने थिएन होला होइन। मैले कसैलाई म आफै पछुताउनु पर्छ कि अहिले आएर यस्ता हुन्छ रहेछन् है। मैले त अहिलेसम्म उसको बारेमा छि पनि भनेको थिएन यार, त्यो त्यस्तो रहेछ, गाह्रो भन्नुहोस्। अब मेरो बुढालाई अर्कै खोजिदिन्छ होला, खोजेर जानु है मेरो बुढा सायद कसलाई खोजिदिनु। मेरो त बाइकै छ। हजुर को आउनुभएको गेस्टमा? को आउनुभएको? म केसमा नलिने ल, किनकि युट्युबतिर आउँछ, केसमा लिँदिनँ। मेरो कारणले गर्दा अरूको जिन्दगी बर्बाद नहोस्, म राख्दिनँ मान्छे है, किनकि सबैको रेल आइडी छ यहाँ, रेल आइडीबाट कोही कोही मान्छे छन्, किनकि त्यही भएर नआउनुहोस् ल। बुढाले छोडेको, अब बुढा अब टिपेर लिएर जान्छ होला नि त बुढेसकालमा। तपाईँको बुढालाई कुरा लाएर हो, लाएर के भयो त? मेरो बुढालाई कुरा लाए नि के भयो? मैले केही गरेको छैन, मलाई डरै छैन, म गल्ती नै गर्दिनँ भने किन डराउने के म डरो? अब पब्लिकले थाहा छ कति के कुरा गर्छ र कतिको बढी कुरा गर्छ भन्ने कुरो नि जनताहरूलाई थाहा छ। मैले गरेको कुराहरू र उसले गरेको कुराहरूमा कति डिफ्रेन्ट पनि छ, देखाएको छ। मलाई केही फरक पर्दैन। भोलि प्रुफ खोज्छु नि त, मैले प्रुफ खोज्छु, म त प्रुफ जुटाइदिएँ भने नि जुटाइदिन्छु झन्, म त मान्छे नै अगाडि अगाडि। मलाई बाल म त बोलेकै छैन त कहिले कसैको नामै लिन्न, त्यस्तो के के कहिले कहिलेको कुरामा त्यत्रो गरेको रहेछ लपडा हिजो, बुझ्नै गाह्रो यार साथीभाइको कुरा। मैले त ब्लग हान्दिएँ भनेर अस्ति कहिले अगाडि नै हानिदिएको ब्लग, धेरै अगाडि हो त नि, एक हप्ता भइसक्यो। जोसुकै होस् त्यो उसको ठाउँमा, मलाई मतलब भएन कि त्यस्तो उसको नामै नलेखिदिनु के, छोडिदिनु, यो ब्लोडमा उसको नामै नचढाइदिनु ल। मैले म्युट हानिदिएँ, नामै नलेखिदिनु, म्युट अन गरेँ, नामै नलेखिदिनु।
हिजोको दिनमा के भनेको थियो, कसले के गरेको थियो, त्यतिखेर कसले साथ दिएको थियो। म त मान्छेसँग जोडिए नि पर्सनलमा त जोडेर कोहीसँग त कुरा गर्दिनँ नि यार। टिकटक हो, टिकटकमा एकछिन गेम खेल्छु, रमाउँछु। खोइ मान्छेलाई के हुन्छ थाहा छैन यार। माया दिनु ठिकै छ, उसलाई त्यस्तो लाग्थ्यो भने मैले त सरी भनेर भनेको थिएँ दुई तिनचोटि। मैले सरी है त्यस्तो होइन है भनेर नि भने। मान्छे जित्नै पर्ने जमाना, जित्नै पर्नेको स्थिति रहेछ, उसलाई सकिँदैन कसैलाई नि। अनि आफ्नै साथीहरूले के के भन्थ्यो त्यही पनि त्यस्तो भन्नुहुन्न भने। अब चाहिँ ओइ माया चुप बस्नु हो रे। चुपै छु यार, मैले कसैको बारेमै भनेको छैन यार दिदी। बरु मेरो बुढालाई कोही केटी खोज्दिनँ है बुढो दिदी। नमस्ते। कम्ता रिस उठेको छैन मलाई त। अरू जस्तो ए पछि पर्दैन कि छोराछोरी बाउआमाको बुढाको। म त अब काम गरेर खाने भयो, त्यही भएर स्ट्रङ भएर होला मलाई कसैको नि बाल लाग्दैन, मतलब लाग्दैन। हो के हुन्छ अरे लगाइदिनु है। कहाँ रहेछ कस्तो रहेछ मेरो बुढालाई उहाँ जाने छ्या। हजुरले भाउजूलाई छ्या अर्काको कुरा नगरिदिनु न यार। त्यो यहाँ कस्तो अरूको ब्लडमा नाम मेन्सन नगरिदिनु न यार, मेरोमा छोडिदिनुहोस् न, मेन्सन नगर्नु, नाम नलिदिनु न। हत्तेरिका तपाईँहरू नै फेरि खराब हो नि। गाह्रो जिन्दगीमा के के नभोगेको कुरा नि भोग्नु पर्ने। नेपाल गएर कस्तो केटी हो चाहिँ बच्चा नपाए नि हुन्छ, दुइटा अलरेडी बच्चा छ। अय्यो तिम्रो नजर हेर्न, त्यस्तो गर्नु हुँदैन। ए अर्कोले गुहायो भनेर हामी गुहानु हुन्छ? थट त्यस्तो गरिँदैन। सर तपाईँहरूलाई त घरिघरि कन्ट्रोभर्सी चाहिन्छ कि क्या हो? त्यस्तो गर्नुहुन्छ कि क्या? तपाईँहरूले उचाल्दामा उचालिदिने होइन, थेचार्दामा म थेचार्दिनँ। म आफ्नो तरिकासँग जिउने हो, मन परेन भने पर्सनलमा कुरा गर्ने हो है। त्यस्तो अर्कालाई उचाल्ने काम नगर्नु। चुप बस्ने नबस्ने भने आफ्नो तरिका हो, तर मन परेन के भयो भनेर म पर्सनलमै सोध्न सक्छु। यस्तो कुराहरूलाई नगराइदिनु। मेरो माया मेरो भगवान्ले त्यही भाइ मङ्गला मङ्गला सावित्रालाई तान्नु न अरे। किन तान्ने यहाँ? मेरो ब्लडमा ब्लक खाएको मान्छेहरू छैनन् कोही पनि। ओ don't touch, कोही पनि छैनन् मेरोमा। कसैलाई नै तान्दिनँ म, कसैलाई नै तानेको छुइनँ, तान्दिनँ, तान्नु पनि छैन र नाम नलिनुहोस् हस् कसैको बारेमा नतान्नु। तान्दिनँ तान्दिनँ अन्न तान्दिनँ, कसैलाई नै तान्दिनँ म, तान्दै तान्दिनँ। म झ्यालतिर मान्छे राख्ने काम नै गर्दिनँ, अर्काको कुरा पनि तान्दिनँ। मलाई तान्नु नआज नै तान्दिनँ म, कसैलाई पनि तान्दिनँ। अघि मेरो दिदी आउनु, म कसैलाई पनि तान्दिनँ ल। म त्यस्तो कुरा अब तपाईँहरूले उचालिदिनुहुन्छ, अर्को कुरा गरिदिनुहुन्छ, भोलि उही मान्छेलाई नराम्रो बनाइदिनुहुन्छ, भोलि गएर उतै गएर अर्को कमेन्ट गरिदिनुहुन्छ, त्यही भएर नै तान्दिनँ ल, सरी। तपाईँहरू मन परे माया गर्नु, मन नपरे नगर्नु, केही हुँदैन मलाई। मलाई ताने तान्नु म त ओके, जानु जानु दिदी, म जस्तै है। ए आउँछु आउँछु, म गर्ने, म आउँछु नि, नतान्नु। ओके रोसी, तान्दिनँ, हस् तान्दिनँ काली, आउँछु नि म, आउँछु आउँछु। मेरो छोरा छोरी म सबैजना आउँछु, कसम आउँछु कि, कसमै भने के आउँछु। तपाईँले ठ्याक्कै भन्नुभएछ, कोही कोही मान्छे र हामी आउँछु ल, तर सरप्राइज दिन आउँछु नि फेरि। हामी बस्दैनौँ नि उता नि, काठमाडौँ नै फर्किन्छौँ नि। आउँछु आउँछु, टेन्सन नगर्नु। खाना चाहिँ मिठो खुवाउनु पर्छ है। हामी 6 जना हुन्छौँ। कुन ठुलो कुरो हो त त्यहाँ आउनलाई? बिहान गएर बेलुका बस्ने गरी आउने के लाई? ए बस्ने गरी त आउन भ्याउँदिनँ नि, मलाई पनि बोलाउने ल हुन्छ। बस्ने गरी त भ्याउँदैन, हामी काठमाडौँ नै बस्छौँ, हाम्रो काठमाडौँ नै हो नि त, त्यही भएर।
व्यक्तिको नाम लिएको छु। ल तपाईँ सुन्नुहोस् है गाइजहरू, म तपाईँहरूको नाम भन्छु। दिदी ए पुष्पा किन भनेको त लाठी, धन्न मैले उल्टो नाम लेखेँ, मार्छु मैले ल अब ब्याट, धन्न मलाई डबल खर्च 500 रुपियाँ 1500 रुपियाँ घाटा लाग्यो, आएर मार्छु। धन्न मलाई 1500 रुपियाँ घाटा लाग्यो नि गाइज। अब उसको आउनु छ है, एलिसाको आउन बाँकी छ। ल एलिसा तिमी वेट गर्ने हो नि मैले गाइज, एलिसा अब म वेट गरेँ, तिम्रो नाम आउनु बाँकी छ। ल ल सुन्नुहोस् ल, सही कमेन्ट आयो बल्ल। अरे के अरे के हो दिजु? हेलो कल्पना, कार्कीको छोरी म हो सिस नि गर्दै, ए कार्कीको छोरी म भन्ने सिसले नि गर्छु भन्नु भएको छ। अँ उहाँलाई पनि वेट गर्छु म, कार्कीको छोरी होइन, पर्खिनु का म लेख्छु का छोरी। ल उहाँको दुईजनाको बाँकी छ होइन, अब त्यति नै इन गरौँ गाइज, अब यहाँभन्दा सक्दिनँ गाइज। हस् हस् हस्, अब सुन्नुहोस् ल, नामहरू सुन्नुहोस् ल, सबैले सुन्नुहोस् है, अब एकचोटि मजाले सुन्नु।
एक भेट्यो एक मात्र।
यो।